कुनै पनि एउटा बिल्डिङको स्ट्रक्चर एनालाइसिस गर्दाखेरि प्राय अवस्थामा हामीले लिनियर मेथड नै प्रयोग गरिरहेका हुन्छौँ। एनबिसी 105 2020ले दिएको क्राइटेरिया अनुसार कि त हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड प्रयोग गर्छौँ अथवा रेस्पोन्स स्पेक्ट्रम मेथड प्रयोग गर्छौँ। तर संरचनालाई अलिकति गहन अध्ययन गर्ने हो, रिसर्चहरू गर्ने हो भने कम्प्लिट एनालाइसिस तब मात्र सकिन्छ जब लिनियर मेथडबाट गरिएको एनालाइसिसको डाटालाई फेरि हामीले नन लिनियर मेथडबाट भेरिफाई गर्छौँ। भन्नाले मानिलिउँ मैले रेस्पोन्स अथवा इक्विभ्यालेन्टबाट डिजाइन गरेको छु, त्यो डाटालाई म फेरि पुस ओभर एनालाइसिस, यो एक प्रकारको नन लिनियर स्ट्याटिक मेथड हो, त्यसबाट मैले त्यो संरचनाको पर्फर्मेन्स लेभल कति छ त्यो भेरिफाई गर्छु। जब यो दुइटै मेथडबाट संरचना पास हुन्छ तब मात्र त्यो संरचना सेफ छ भनेर हामीले यकिन गर्न सक्छौँ।